Everyone, welcome to my YouTube channel. तपाईहरु सबैलाई मेरो पछि फ्यामिली च्यानलमा स्वागत छ। आज फेरि मैले फेरि मुकबाङ लिएर आएको छु, सादा। अनि यो सबै कान्छाले सेटअप गरिदिनु भएको, बनाइदिनु भएको। आज कान्छाको छुट्टी थियो, अनि त्यही भएर किचनमै नआउनुस्, म बनाउँछु, जे बनाइ नि बनाउँछु भनेर भन्नुभयो। अनि त्यसपछि हामी बाबु र म एकतिर खेलेर बस्यौँ। अनि फेरि कान्छाले यो सबै बनाइदिनु भएको, खाना बनाइदिनु भएको, अनि सेटअप पनि सबै गरिदिनु भएको। अब म चाहिँ नि यहाँ के के छ भनेर तपाईहरुले देखिसक्नुभयो होला, अनि त्यही नै म भन्नेछु। यो चाहिँ नि खाना, यो सलाद काँक्रो, अनि यो चाहिँ नि कुखुराको मासु र रायोको साग मिक्स, अनि यो अचार, गोर्खे चटनी, दाल छ आज चाहिँ नि। ल चाहिँ आज चाहिँ नि म खाना खान सुरु गरेँ। तपाईहरु नि मसँगै सुरु गर्नु होला। खाँदै हुनुहुन्छ भने, खानु भएन भने चाहिँ नि मसँगै इन्जोय गर्नु होला भन्न चाहन्छु। ल है, म चाहिँ नि अब खाना खान सुरु गरेँ साथीहरू। कस्तो मिठो देखेछ हौ कान्छा। ल है साथीहरू, म चाहिँ नि अब फर्स्ट बाइट लिएँ, पहिलो गाँस। है साथीहरू, खाएँ ल, ल कान्छा लिए ल। कस्तो मिठो भयो। दुईटा। आहा, कस्तो मिठो भएको भाइ। अचार त दामी भयो कान्छा। धन्यवाद, आज छुट्टीको दिनमा पनि खाना बनाएर खुवाइदिनु भयो।
हाफ छुट्टी हो।
हाफ छुट्टी, अब फेरि 5 बजेतिर फेरि जानुहुन्छ, त्यही पनि खाना बनाएर खुवाइदिनु भयो। धन्यवाद तपाईँलाई। मिठो खानेकुरा।
म जस्तो बुढा त सबैको दुई दुईटा होस् भन्ने चाहन्छु म चाहिँ, होइन?
हो, दुई दुईटा होइन, पाँच पाँचवटा भयो भने झन् सुख पाउँछ होला। कुखुराको मासु। दामी भयो है। मेरो बुढो चाहिँ नि, मेरो कान्छा चाहिँ नि कुक हो नि त, अनि त्यही भएर कस्तो मिठो मिठो बनाउनुहुन्छ। कुकसँग बिहा गर्नु नि फाइदै छ। मिठो मिठो खाना पाइन्छ। साथीहरू, तपाईँहरू पनि कुक श्रीमान खोज्नु होला, एकदम मिठो मिठो बनाएर खुवाउनुहुन्छ।
म मिठो थियो।
मैले बनाएको, आफैले बनाएको यो। त्यहाँको चुनकुन मैले डिजाइन गरेको आफैले। साथीहरू, मैले डिजाइन गरेको आफैले। डिजाइनर। कस्तो मिठो भयो।
गोर्खे चटनी त म दामी बनाइदिन्छु।
कस्तो मिठो भयो गोर्खे चटनी। के अरे?
दामी भयो है।
साग र मासु नि,
साग र मासु नि कस्तो दामी भयो।
नदेखाएको हजुर आयो। गोर्खे चटनी हरियो पनि।
कस्तो मिठो हरियो खुर्सानीको कस्तो मिठो भएको छ हँ। त्यो त सकिसक्यो फुटेर, सिसाको भन्नुभएको होइन, त्यो त सकिसक्यो नि फुटेर। हुन्छ नि। थोरै थप्नुपर्छ क्या हो, कस्तो मिठो भएको। म त फेरि कति धेरै खान्छु भात। सानो।
अब थपेर खान पाउँथेन, तै पनि अब लाग्छ है। खाने भन्नुहोस् है, गोर्खे चटनी चाहियो कि मासु चाहियो कि?
दामी भयो, कस्तो मिठो भयो।
मासु यो वरिपरि खाऊ है, साग बढी खाऊ। म चाहिँ भेजिटेरियन हो है। माछा मासु मलाई अलिक ग्यास्ट्रिकको प्रब्लम भएर मैले माछा मासु खान्न। खाएँ भने एउटा खान्छु, म खासै खाँदिनँ। दाल भात हो सादा, कहिलेकाहीँ सागहरू खान्छु होइन। केही समयको लागि मैले चाहिँ माछा मासु अचार पिरो अमिलो खाँदिनँ। हेल्थ पनि केयर गर्नुपर्ने हुन्छ।
अहिले चाहिँ नि खानुहुन्न, कति एक महिना जति भयो है, अलि स्वास्थ्यले साथ नदिएर, तर अलि पछि चाहिँ नि खानुहुन्छ। नखाने नै होइन, तर अहिलेको अवस्थामा चाहिँ नि उसलाई स्वास्थ्यले अलिक साथ दिएको छैन, अनि त्यही भएर एक महिना जति हुनुभयो नखानु भएको। अलि पछि अलि निको भएपछि चाहिँ नि खानुहुन्छ।
मेरो साटो उसले खान्छ भनेर होइन, मेरो साटो पनि खाइरहेको हुन्छ कि मैले चाहिँ। मलाई फेरि खाना पकाउने इच्छा लाग्छ क्या। पहिला
खाना बनाउन चाहिँ एकदम इन्ट्रेस्ट गर्नुहुन्छ, अनि नखाए पनि कान्छा यस्तो खान्छ है भनेपछि चाहिँ नि एकदम रेडी हो, आइपुग्छ अगाडि।
मलाई चाहिँ म पहिला पनि लगभग 3-4 वर्ष इन्डियन रेस्टुरेन्टमा काम गरेको हो। अनि त्यसपछि लगभग 11 वर्ष जति एउटा चाइनिज रेस्टुरेन्टमा काम गरेको हो। अनि 5 वर्ष जति लगभग कोरियन रेस्टुरेन्टमा काम गरेको है।
हल्का फुल्का सबै, अब एकदम सबै त नभनौँ, जो खाना पकाउन चाहिँ मलाई लगभग धेरै थोरै खाना पकाउन आउँछ। मलाई फेरि इन्ट्रेस्ट पनि लाग्छ, मेरो इन्ट्रेस्टको विषय पनि भयो।
खाना पकाउन इन्ट्रेस्ट गर्ने मान्छेलाई अनि खाना खान मन लाग्ने मान्छे पर्छ, एकदम मजा भयो है। तपाईँलाई त कुनै, मलाई चाहिँ नि मजा भयो।
हजुरले खाइदिनु भएर त अनि मलाई पनि इन्ट्रेस्ट लाग्छ बनाउन, त्यो बुझ्नु न।
हो हो नि,
बनायो भने खाइदिएन भने त्यो फेरि हुन्न, उसले पनि खाइदिन्छ, म पनि बनाउन इन्ट्रेस्ट लाग्छ।
मिठो नमिठो खाना यसो बनाइदियो, बनाएपछि खाइदियो भने चाहिँ नि त्यो बनाउने मान्छेले चाहिँ नि खुसी खुसी हुन्छ क्या। केही नभनिकन यसो खुरु खुरु खाइदिने त्यस्तो गरिदियो भने चाहिँ नि खुसी लाग्छ नि त त्यो भान्सेरीहरूलाई। त्यही भएर म चाहिँ नि खाइदिन्छु जे पनि मिठो मानेर। अनि ऊ चाहिँ नि ऊ कान्छा पनि रहर गर्नुहुन्छ क्या, मैले खाएको देखेन। अनि त्यसपछि
मैले आज चाहिँ मुकबाङ गर्छ भनेर माछा किनेर ल्याएको थिएँ। अनि उसले चाहिँ माछा, समुद्रको माछाहरूमा चाहिँ अलिक मर्करी बढी हुन्छ भनेर आफ्नो हेल्थको लागि सोचेर उसले खान्न भन्यो होइन। अनि मैले त्यो भएर मैले कल गरिनँ। अनि अर्को पोर्क चाहिँ अब उसले बुङ्गुरको मासु चाहिँ उसले खाँदैन, त्यो भएर मुकबाङमा नि बुङ्गुरको मासु पनि समावेश छैन। अनि अर्को बिफ हो, बिफ चाहिँ अब गाई चाहिँ खासै त हामी घरमै ल्याएर पकाएर खाँदैनौँ, र उसले चाहिँ त्यस्तो नखाने भन्ने चाहिँ होइन, तर हामी घरमा ल्याएर पकाएर खाँदैनौँ। अरू चाहिँ त्यही हो, माछाहरू चाहिँ हामी खान्छौँ प्रायः। हाम्रो चाहिँ फेरि बेस्ट, बुढाबुढीको बेस्ट खाना चाहिँ फेरि माछा हो है। फेरि अहिले चाहिँ उसले खान्न भन्नु भएर अनि मैले पनि खासै खान पाएन होइन। तर हामी एकदम माछा, हामी प्रायः हप्तामा माछा नभई हुन्थेन हामीलाई, हामी माछाले खाँदैन नि त।
डर लाग्यो क्या मर्करी हुन्छ भनेर। अनि फेरि खाना हुँदैन मर्करी भएको भन्ने भन्दो रहेछ नि त। अनि त्यही भएर अलि पछि 3-4 महिनापछि खाने। मिठो त कान्छा र मलाई नै एकदम मनपर्छ फेरि माछा। अन्त कस्तो राम्रो दिन भएको है कान्छा आज। तर घाम लाग्यो भने कस्तो तुवाइलो लागेको जस्तो, अँधेरो उयो भएको है, धुम्मा भएको जस्तो भएको घाम लाग्यो भने।
21 छ कि?
21 छ?
के भन्नु?
बेलुका बेलुकातिर जानु पर्यो कुन्टेल लिएर। नकाट न बाबा, माम खानु दियो बाबालाई।
बस त्यहाँ बसिरहेको त बाबाले अलिक ठुलो गर्नु। आइसक्नु हुन्छ, छिटो बस त्यहाँ बसिरहेको।
त्यसको ट्याब अफ गर्नु न।
सिसान, सिसान, को हजुर भनेको? माथि माथि बस।
मिठो भएको।
हालिदिनु त आइहाल्यो। सिधा। सिधा सिधा। वेट भनेर मैले।
अदुवा।
के बनायो? लगभग सबै सिद्धाको अवस्था होइन, अलिकति साग बाँकी छ होइन।
साग खाइदिउँ।
कस्तो लाग्यो आज खाना?
एकदम मिठो, कस्तो मिठो, यस्तो मिठो मिठो खाएर डल्लो भइसक्यो।
नखाल बाबु। यहाँ। यहाँ। के? यहाँ त आइफल। सिद्धियो?
हेलो साथीहरू, मैले चाहिँ नि सबै खाना भ्याइसकेँ आज त। यति मिठो भएको, भोक पनि लागेको, कहिले भात दिएको कहिले खाम खाम भएको। मलाई त त्यो सेटअप गर्दा गर्दा खाम खाम लागेर कस्तो भोक लागेको थियो। अनि सबै सिनितै भ्याएँ। धन्यवाद तपाईँहरूलाई हेरेर साथ दिनुभयो यतिखेरसम्म। अनि जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि मेरो भिडियो हेरेर कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको कमेन्टले, लाइकले मलाई अझै धेरै उत्साह मिल्नेछ अनि अझै कन्फिडेन्ट नै आउनेछ भन्न चाहन्छु। अनि त्यो चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नि नभुल्नु होला। धन्यवाद साथीहरू, बाई बाई।